दन्तकथाहरू प्राचीन पालादेखि नै सुनिने र भनिने गरिन्छन्। त्यसैमा आज हामी पनि एक दन्तकथा सुन्न गइरहेका छौँ। आजको यो मोडर्न युगमा बोक्सी, भूत जस्ता कुरामा विश्वास गर्न गाह्रो नै छ। देखिँदा पनि देखिँदैनन् आजभोलि, तर नदेखिनुको मतलब नहुने पनि होइन। आज पनि गाउँघरमा यस्तो घटनाहरू सुन्नमा आउँछन् र सोच्नुहोस् त, केही घटना नभई कथाहरू त बन्दैनन्। पहिला भएका घटनाहरूकै कारण यी दन्त्य कथाहरू पिँढी दर पिँढीलाई ज्ञान दिन नै भनिएको हुनुपर्छ। यस्तै कथाहरूमध्ये आज हामी सुन्न गइरहेको कथा हो बटुवा र गाउँका बोक्सी। नमस्कार सबैजनालाई र स्वागत छ तपाईहरूलाई कथाको नयाँ श्रृङ्खला फोकलोरमा। यहाँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि अन गरिदिनु होला र हामीसँग जोडी सधैँ कथाहरूको आनन्द लिनुहोस्। अब ढिला नगरी लागौँ कथातर्फ। धेरै पहिलाको कुरा हो। कुनै गाउँमा एउटा बुढी महिला र उनको छोरा बुहारी बस्दथे। छोरो दिनभर खेतमा काम गर्थ्यो र साँझमा थकाइले चुर भई घर फर्किन्थ्यो। त्यस्तै एक दिनको कुरा हो, गाउँमा एक बटुवा आयो। साँझ पर्न लागिसकेको कारण ऊ बाँसको खोजीमा थियो। घर घरमा बाँस माग्दै हिँडिरहेको बेला झमक्क साँझ परिहाल्यो। सबै घरमा ठाउँ छैन भन्दै उसलाई टार्दै थिए। त्यत्तिकैमा ऊ त्यही बुढी महिलाको आँगनमा पुग्यो। घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् त, को हो? राति को आएछ भन्दै बुढी आमाले ढोका खोलिन्। को हो, के चाहियो सोध्दै हातमा रहेको टुकी तेर्साउँदै सोधिन्। म हुँ, म आमा, म बटुवा हो। पल्लो बेसी जानलाई हिँडेको बाटोमा रात पर्यो, बास पाइन्छ कि भनेर बोलाएको। छैन बास, जाऊ यहाँबाट भन्दै बुढी कराउन थालिन्। होइन, त्यसो नभन्नुहोस् न, मलाई जहाँ भए पनि हुन्छ, म यही पिँढीमै सुतौँला, आजको लागि बास दिनुहोस्। हुँदैन हुँदैन, खाना पनि छैन, हामी सुत्न लागेको छौँ, जाऊ तिमी। आमा बिन्ती छ, मलाई केही खाना परेन, मात्र बास चाहियो, बरु म यही आँगनमै सुतौँला। धेरै गनगनपछि बुढी रिसाउँदै ल ल बस यहीँ आँगनमै सुत्नु भन्दै बुढी बरबराउँदै घरभित्र पसी ढोका लाउन थालिन्। गाउँको माटोको सानो घर भित्र एक टुकी बलिरहेको थियो। खाटमा एउटा युवक सुतेको र एक युवतीले तेल लाउँदै गरेको ढोकाबाटै देखियो। सायद बुढीको छोराबुहारी होलान् भनेर बटुवा पिँढीमा रहेको गुन्द्री आँगनमा ओछ्याउन लाग्यो। ऊ गुन्द्रीमा लडेको मात्र के थियो, अचानक भित्रबाट बुढीको आवाज सुनेर बटुवा झस्कियो। बुहारी, छोराको कान्छी औँलामा चाहिँ तेल नलगाई। बुढीको कुरा सुनेर बटुवा सोचमा पर्यो। युवती त युवकको शरीरमा तेल लगाउँदै थिए, तर सबै शरीरमा तेल लगाउनु तर कान्छी औँलामा नलगाउनु चाहिँ किन? बटुवालाई शङ्का लाग्यो र आज नसुत्ने विचार गर्यो। यस्तै मध्यरात हुन लागिसकेको थियो। बटुवाको आँखा घरभित्रबाट आएको मन्द मन्द प्रकाशतिर गयो। बटुवा उठेर ढोकाको चेपबाट चिहाउन लाग्यो। एउटा टुकी बलिरहेको घरभित्र चारै कुनामा दियोको उज्यालो देखेर बटुवा हैरान भयो। मध्यरातमा घरमा दीपक किन बालेको होला भनेर सोच्दै मात्र के थियो, बुढी र उसको बुहारी उठेर युवक सुतेको खाटतिर एक छुरी लिएर बढ्दै गरेको देखियो। खाटमा गहिरो निन्द्रामा सुतिरहेको युवकको खुट्टाको कान्छी औँलामा छुरीले एक चिरा पारी बुढीले केही मन्त्र पढ्न लागि र छिनभरमै मुटु र कलेजो त्यही चिराबाट बाहिर निकाली। बटुवा छक्क परी हेरिरहेको थियो। मुटु कलेजो निकालेर बुढीले साना टुक्रा चाहिँ नाङ्लोले छोपेर राखी र अरू चाहिँ बुहारीलाई पकाएर ले भनी। बुहारी पनि कराई बसाली मुटु कलेजो भुट्न लागि। पाकेपछि दुवैले मिठो मानी खाए र बुढी र बुहारी पालैसित आफ्नो लगाएको सारी खोल्न थाले। लगाएको सारी चोलो म्याक्सी खोलेर दुवैजना सर्वाङ्ग नाङ्गै भएर एक दियो बोकी ढोकातर्फ आउन लागे। च्याएर हेरिरहेको बटुवा हत्तनपत्त भागेर आँगनमा ओछ्याएको गुन्द्रीमा लड्न पुग्यो। ढोका खुलेको आवाज आयो। दियोको मन्द प्रकाश बटुवालाई आँखाको अघि महसुस भयो।
कोल्टे परेर सुत्दा छड्के आँखाले दुई आइमाईलाई घरबाट निस्किएर गइरहेको देखेर बटुवा छिटो छिटो घरभित्र गयो र नाङ्लो मुनि लुकाएको मुटु कलेजोको टुक्रा आफ्नो जरीकोटको गोजीमा हाल्यो र दौड्दै घर बाहिर गयो। अघि अघि हिँडिरहेको महिलाहरूको बटुवा पनि लुक्दै पछि लाग्यो। केही बेरमा उनीहरू बगरमा पुगे। बगरको छेउमा पिपलका ठुला ठुला गाछी थिए। तिनीहरूले आफूलाई देख्छन् भनेर बटुवा एउटा गाछीमा चढ्यो र टुप्पोमा गएर बस्यो। केही पलमा त्यस्ता दियोका प्रकाशहरू त अझै देखिन थाले। दशौं बीसौं नाङ्गा महिलाहरू गाउँबाट आउँदै थिए। सबै दियो बोकी नाङ्गै हिँडिरहेका थिए र पिपल गाछी मुनि आएर नाच्न पो थाले। उनीहरूको नाच देखेर बटुवालाई डर लागिरहेको थियो। यदि यिनीहरूले भेटे भने मलाई जिउँदो राख्ने छैनन् भन्ने बटुवालाई थाहा थियो। नाच सकेर सबै पिपल बोटको जरानेरी आए र एक एकले पिपल बोट जरासँगै उचाले। बोट त बाँसको लौरी जस्तै गरी उनीहरूको काँधमा थियो। बटुवा त्यो देखेर झन रुखको हाँगो जोरले अँगाल्न लाग्यो। उनीहरू त्यो पिपलको रुख बोकी एक एक गरी हावामा उड्न लागे र रुखको टुप्पोमा बसेको बटुवा पनि साथसाथै उडेर गयो। लामो यात्रापछि उनीहरू काशी पुगे र सबै हावाबाट जमिनमा झरे। पालै पालो रुख बिसाएर सबै गङ्गा नुहाउन गए। त्यही मौका पाएर बटुवा रुखबाट झऱ्यो र एक पत्थर किनारबाट टिप्यो अनि फेरि रुखको टुप्पोमा चढ्यो। गङ्गा नुहाएर सबै फर्किए र फेरि रुख बोकी उड्न लागे। फेरि लामो यात्रा गरेर सबै त्यही पहिलेकै बगरमा पुगे र सबैले बोकेका रुख आफ्नो पहिलेकै ठाउँमा राख्न थाले। त्यही बेला बटुवाले भाले बास्या जस्तै गरी करायो। ला भाले बास्यो भन्दै सबै डराएर गाउँले उठे होलान् भनेर हतार हतार रुख छोडी घरतिर भाग्न लागे। भाग्दाखेरि कुनै रुख कोल्टे नै बसे। बटुवा पनि झरेर घरतिर लाग्यो। ऊ घर बाहिर बसेर बिहानको प्रतीक्षा गर्न लाग्यो। घरमा बुढीले जब नाङ्लो उठाई तब मुटु कलेजो नदेखेर रुन थाली। मेरो छोरो भन्दै कराउन थाली। बुहारी पनि रुन लागि। जब बिहान भयो त्यो आवाज सुनेर गाउँलेहरू बुढीको घर अगाडि जम्मा भए। मेरो छोरो मर्यो भन्दै बुढी रुँदै थिए, साथसाथै बुहारी पनि रुँदै थिए। गाउँलेले पनि कसरी यस्तो भयो भनेर सोधे। खै राति सुत्दा ठिकै थियो, बिहान त छोरो मरेको रहेछ भन्दै कराउँदै थिए बुढी। त्यत्तिकैमा बटुवा त्यहाँ आयो र यिनीहरूले नै मारेको हो भनेर कुरा सुनायो। त्यो सुन्नसाथ बुढी र बुहारी चुपचाप लागे। हो, यिनीहरूले नै मारेको हो, यिनीहरू बोक्सी हो भन्दै बटुवा बोल्यो। बुढी रिसले उफ्री र यसैले मारे होला भन्न थाली। बटुवाले राति के के भयो भनेर सुनाउन थाल्यो र गाउँका अरू महिला पनि बोक्सी हुन् र मैले देखेको छु भनेर गवाई दियो। तिमीसँग के सबुत छ भनेर गाउँलेले सोधे। त्यसपछि गोजीबाट काशीको ढुङ्गा निकालेर देखायो। राति रुख बोकी काशी गएको र बोक्सीहरू नुहाउन जाँदा ढुङ्गा बोकेर फेरि रुखमा लुकेको कुरा बटुवाले भन्यो। त्यो पत्थरमा लेउ ताजा नै थियो र त्यो पत्थर काशीमा मात्र पाइन्छ भन्ने सबैलाई थाहा नै थियो। अझै थप्दै जब यिनीहरू रुख आफ्नो सही ठाउँमा राख्दै थिए तब भाले बासेको र हतारमा रुख बाङ्गै छोडेर भागेका कुरा पनि बतायो। सबैले हेर्दा रुख बाङ्गै भेटियो। सधैँको सिधा रुख बाङ्गो भेटिँदा सबैलाई विश्वास भयो र सबै गाउँले मिली त्यो बुढी र उसको बुहारी र गाउँका अरू बोक्सीहरूलाई कुटेर गाउँबाट निकाले। त्यसपछि त्यो युवकको शव अब के गर्ने भन्ने कुरा निस्क्यो। बटुवाले जरीकोटको गोजीबाट मुटु र कलेजोको टुक्रा निकाली केही मन्त्र पढी फेरि युवकको शरीरमा त्यही चिराबाट हालिदियो। भाग्यले बटुवा धामी रहेछ। केही पलमै युवक पनि होसमा आयो। त्यसपछि त्यो बटुवा पनि आफ्नो बाटोतिर लाग्यो। बोक्सीहरू काशी नुहाउन जान्छन् भन्ने कुरा त जग प्रसिद्ध छ र पिपल बोटमा नाच्ने कुरा पनि कतिले सुनेकै होलान्। यस्ता घटना पहिला नै घटेका कारण दन्तकथाको रूपमा प्रचलित भएर आए। यस्तै कथाहरू फेरि लिएर आउनेछौँ। यदि मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त बिदा मागौँ।